हामी संसारको वस्तुमा, भौतिक पदार्थमा आनन्द खोज्छौँ। वास्तवमा भौतिक पदार्थमा क्षणभर हामीलाई आनन्द प्राप्त होला। अहिले हेर्नुहोस्, यहाँ बत्ती छ, यो लाइट, यसले प्रकाश दिइरहेको छ। तपाईहरुले मलाई देखिरहनु भएको छ, मैले तपाईहरुलाई देखिरहेको छु। हो, म यो माइकमा बोलिरहेको छु, यो बत्ती जाओस् त के हुन्छ? या अन्धकार हुन्छ र हामी फेरि हल्ला गर्न थाल्छौँ, छटपटाट हुन्छ। भनेपछि हेर्नुहोस्, यो बत्तीको प्रकाश हुन्जेल, बत्तीमा करेन्ट आउन्जेल हामी आनन्दले कथा श्रवण गर्छौँ। बत्ती करेन्ट गयो, लाइट गयो, हामी हल्ला गर्न थाल्छौँ। भनेपछि यो संसारको एउटा वस्तु हो, एउटा संसारको साधन हो। पलभर क्षणभर हामीलाई आनन्दको अनुभूति हुन सक्छ, सुखको अनुभूति हुन सक्छ, तर यो संसारमा दिव्य आनन्द छैन, सच्चिदानन्द छैन, प्रेमानन्द छैन। केवल त्यो परमात्माको धाममा छ, परमात्माको चरण कमलमा छ, परमात्माको नाममा छ। बोलो श्री कृष्ण कन्हैयालाल की हो। त्यो केवल परमात्माको धाममा छ। एकमात्र परमात्माको नाम, यस्तो नाम जुन नामलाई हामीले जाप गरिसकेपछि भवसे बेडा पार। अघि नै मैले भने नि, कलियुग केवल नाम आधारा, सुमर सुमर नर उतरहि पारा। परमात्माको नाम यति आनन्द आउँछ नि, सबै छोडेर के गर्ने? कृष्ण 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 जपिरहँ जस्तो, त्यस्तो छ परमात्माको स्वरूप। त्यो चाहिँ असल हाम्रो के हो भन्नुहोस् त? सम्पत्ति हो। अन्तिममा लक्ष्यमा पुर्याउने परमात्माको नाम। कृष्ण भक्ति गरे मात्र पुग्ने परम धाममा। यस्ता मिठा मिठा भजन गाउनुहुन्छ नि, केवल कृष्णको भक्ति यो कलिकालमा सबैभन्दा श्रेष्ठ साधन, उत्तम पवित्र साधन कलिकालमा कृष्णको भक्ति हो। यो चाहिँ सम्पूर्ण शास्त्रको सार हो। श्रीमद् भागवतको प्रथम स्कन्धमा हेर्नुहोस्, शौनकादि ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुभयो। कस्तो प्रश्न गर्नुभयो? किम श्रेय शास्त्र सारः, श्रेय केमा छ? शास्त्रको सार तत्व चाहिँ के हो? षट् प्रश्नः मुनिभिः कृताः, छ प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले। र एउटा यति सुन्दर प्रश्न, यो कलिकालमा सबैभन्दा आत्मकल्याण गर्ने श्रेष्ठ साधन चाहिँ के हो, सार तत्व के हो, जीवनको सार तत्व भन्दाखेरि सुतजी महाराजले भन्नुहुन्छ, कृष्ण भक्ति परम श्रेय शास्त्र सारस्य सैव हि। सबैभन्दा श्रेष्ठ र उत्तम साधन यो कलिकालमा श्री कृष्ण परमात्माको भक्ति हो। बोलो श्री कृष्ण कन्हैयालाल की। बुझ्नुभयो? कृष्ण भक्ति भनेको पूर्ण भक्ति हो। जसरी हामीले पढाइमा पीएचडी गर्यौं, पुरा भयो नि हाम्रो पढाइ। कुनै पनि विषयमा फिलोसफी अफ के गर्यौं, डाक्टर गर्यौं, डाक्टरेट गर्यौं, सकियो पढाइ। हो, त्यस्तै प्रकारले भक्तिमा कृष्ण भक्ति पूर्ण भक्ति हो। त्यसकारण श्री कृष्ण परमात्मालाई शास्त्रले के भनेको छ? पूर्ण ब्रह्म, निर्विकार ब्रह्म, सनातन ब्रह्म भनेर भनेको छ। पूर्ण मदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। कृष्ण कन्हैयालाल की। बुझ्नुभयो? श्री कृष्ण परमात्माको भक्ति नै पूर्ण भक्ति हो र सम्पूर्ण शास्त्रको सार तत्व भनेको श्री कृष्ण परमात्माको नाम हो। प्राणनाथजी महाराजले पनि वाणीमा भन्नुभएको छ, श्री कृष्णजी सो प्रेम करे बढी मत, सो पहुँचावे अखण्ड घर जित्त। जसले चाहिँ कृष्णसँग प्रेम गर्छ ऊ चाहिँ अखण्ड घरमा पुग्छ। अखण्ड घर भनेको परमधाम। अखण्ड घरमा पुग्नको लागि के गर्नु पर्यो? श्री कृष्णसँग प्रेम गर्नु पर्यो। सुन्दर साथजी र भक्तजन, र त्यो अखण्ड घरलाई हामीले प्राप्त गर्नु छ भने यो कलिकालमा सर्वप्रथम के गर्नु पर्यो? श्री कृष्णको भक्ति गर्नुपर्छ। भन्दै भन्दै कलिकालमा सर्वोपरि भक्ति, पूर्ण भक्ति श्री कृष्ण परमात्माको भक्ति हो। र हामी सबै कोसिस गरौँ कृष्णको भक्ति रूपी सागरमा डुब्ने, कृष्णको प्रेम रूपी सागरमा डुब्ने, कृष्णको ज्ञान रूपी सागर तारतम सागरमा डुब्ने कोसिस गरौँ, आत्माको कल्याण गरौँ भन्दै भन्दै आज हाम्रो प्रथम दिवस ब्रह्मज्ञान महायज्ञको आज प्रथम दिवस शुभारम्भको दिन र यो सन्ध्याकालीन सभा, रात्रिकालीन सभा मैले केही समय यहाँ श्रीमद् भागवतको माध्यमबाट, श्रीमद् तारतम सागरको माध्यमबाट विभिन्न शास्त्रहरूको निचोडलाई, सारलाई तपाईहरुको बीचमा राख्ने कोसिस गरेँ। केवल यो चाहिँ एउटा मैले आज भूमिका मात्रै तय गरेको छ, कथा भोलिदेखि सुरु हुन्छ र यहाँहरू सबैजना आउनुहोला, आएर यो सत्सङ्गमा गोता लगाउनुहोला र यहाँले बुझ्नु भएन भनेदेखि सोध्न पनि सक्नुहुन्छ सुन्दर साथी भक्तजन, र शङ्कारहित भएर यहाँबाट जानुहोला। बोलो श्री कृष्ण कन्हैयालाल की। र जसले शङ्का गर्छ नि भक्तिमा, संशयात्मा विनश्यति भनेर भनेको छ, उसको चाहिँ विनाश हुन्छ अरे गीतामा। मैले भनेको होइन, गीतामा श्री कृष्ण परमात्माले भन्नुहुन्छ, बुझ्नुभयो। र हामीले त शङ्कारहित ज्ञान पाएको छ। बेसकै लमतिन सङ्ग महामती प्राणजीले सागर ग्रन्थमा भन्नुहुन्छ, शङ्कारहित ज्ञान, यो तारतम पाइसकेपछि कुनै शङ्का रहँदैन। अब तारतम पाएर, तारतम ज्ञान पाएर शङ्का गर्छ भने त्यो चाहिँ के भयो? तारतम ज्ञान पाएर शङ्का, भित्रको कसमल गएको छैन, भित्रको मैला गएको छैन, विकार गएको छैन। त्यो विकारले गर्दाखेरि, त्यो कसमलले गर्दाखेरि हो हामीमा शङ्का उत्पन्न हुन्छ। पहिला के गर्नु पर्यो? हामीले हृदयलाई, अन्तःकरणलाई शुद्ध बनाउनु पर्यो। र हृदयलाई, अन्तःकरणलाई शुद्ध बनाउने, पवित्र बनाउने श्रेष्ठ साधन हो सत्सङ्ग। कृष्ण कन्हैयालाल की। परमात्मालाई भोग लगाउने बासन चाहिँ मैला भयो। अब त्यो बासनमा चाहिँ नजाने खालको त्यस्तो कुनै कसहरू लाग्यो भनेदेखि हामी के गर्छौँ? साबुन पानी हो, त्यो भीम साबुन अथवा सर्फ साबुन के के लगाएर सफा गर्छौँ नि, टिलिक्क टल्काउँछौँ। अझै भएन भने फुल खरानी पनि लगाएर हामी मस्काउँछौँ। अब हाम्रो यो हृदय मैला भयो, मन मैला भयो, बुद्धि मैला भयो, चित्त मैला भयो, अनि हामीले के गर्ने? अब मेरो हृदय चाहिँ मैला भएछ, फोहोर भएछ भनेर सर्फ पानी खाँदा हुन्छ? हुँदैन नि। हुन्छ त? हुन्छ। के गर्नु पर्यो? परमात्माको भजन गर्नु पर्यो, भक्ति गर्नु पर्यो। बिस्तारै बिस्तारै के हुन्छ, जब हामी परमात्माको भक्ति गर्न थाल्छौँ, निज नाम जाप गर्न थाल्छौँ, त्यसबाट हाम्रो अन्तःकरण शुद्ध हुँदै जान्छ। जब हाम्रो हृदय निर्मल हुन्छ, मन निर्मल हुन्छ, जसको मन निर्मल छ उसैले मलाई पाउँछ भन्नुभएको छ भगवान रामले। कहाँ? कहाँ? रामायणमा, तुलसीकृत रामायणमा। निर्मल जन मन सो मोहि पावा, मोहि छल छिद्र कपट न भावा। हेर्नुहोस् त कति राम्रो कुरा गरेको छ महामती प्राणजीले वाणीमा त्यही कुरा भन्नुभएको छ। ओहो, निषदिन ग्रह्य प्रेम सौ श्रीयुगल सर्पके चरण, निर्मल होना यही सौ और धाम वर्णन। हेर्नुहोस् त, निर्मल हुनु छ भने, हृदयलाई निर्मल बनाउँछु, मनलाई निर्मल बनाउनु छ भने के गर्नुपर्छ हामीले? परमात्माको नाम। अरू उपाय छैन। लेखेर राखे पनि हुन्छ, छैन। त्यसकारण हामी यो सत्सङ्गमा गोता लगाएर निर्मल बनाउँ। जसको हृदय निर्मल छ उसलाई सत्सङ्गमा बोलाउनु पर्दैन, निमन्त्रणा गर्नु पर्दैन। खोजी खोजी कहाँ छ सत्सङ्ग? हो, प्यासी बनेर, मै तो प्यासी चरणौं की दासी। हो, प्यासी बनेर, जो प्यासी छ नि उसैलाई के हुन्छ? सत्सङ्गमा अनुराग हुन्छ, प्रेम हुन्छ। जो सत्सङ्गमा डुब्यो भवसे बेडा पार। र यो सत्सङ्ग हामीलाई पार लगाउनको लागि आज यहाँ हाम्रो रमेश दाजुले आयोजना गर्नुभएको छ। बिचरा उहाँको 5-6 वर्षदेखिको आयोजना हो।
उहाँले सङ्कल्प गर्नुभयो, महाराजजी हजुरले एक ताल चाहिँ फेरि म हजुरलाई एक ताल दुःख दिन्छु र हजुरले आएर मेरो घरमा सत्सङ्ग गरिदिनुपर्छ। आज परमात्माले पुरा गरिदिनु भयो। यहाँहरूले भन्नुहुन्छ नि, त चिता म पुर्याउँछु, पुर्याउनुहुन्छ। हामीमा के हुनुपर्छ? प्रेम हुनुपर्छ, हामीमा श्रद्धा हुनुपर्छ, हामीमा भक्ति हुनुपर्छ र निस्वार्थ भावना हुनुपर्छ। परमात्माले पुर्याउनुहुन्छ। कृष्ण कन्हैया लाल की। र यो सत्सङ्ग सबैको लागि हो। माध्यमको भन्नुभयो, हाम्रो दाजु भन्नुभयो। कहाँ जानुभयो दाजु? रमेश दाजु अगाडि यता आउनुहोला, आएर यहाँ सबैलाई प्रणाम गर्नुहोला। अत्यन्तै सेवाभावी हुनुहुन्छ। मिठो मिठो भण्डारामा मिठो मिठो भोजन बनाएर खुवाउनुहुन्थ्यो। आज यहाँलाई मिठो मिठो सत्सङ्ग, यो वाणी अमृत हो पिलाउने माध्यम बन्नुभएको छ, प्रमुख कर्ता हुनुहुन्छ। दिदीले पनि उठेर प्रणाम गर्नुहोला, भाइले पनि, छोराले पनि उठेर प्रणाम गर्नु। कृष्ण कन्हैया लाल की जय, कर्ता परिवार की जय। र यहाँहरूले आएर यो सत्सङ्गमा गोता लगाउनुहोला। दिउँसोको प्रवचन, दिवाकालीन सत्रको प्रवचन हाम्रो 11 बजीदेखि हुन्छ। र सबै यहाँ हेर्नुहोस् न, ज्ञानी नै ज्ञानी बस्नुभएको छ। यतापट्टि 5 जना ज्ञानी हुनुहुन्छ। ज्ञानी से ज्ञानी मिले ज्ञानका लुटालुट, मूर्खौं से मूर्ख मिले लाठी से जुटाजुट। ओहो, बुझ्नुभयो नि? यो चाहिँ हेर्नुहोस् कथाको आज केवल भूमिका। अब यसलाई यो फिल्मी भाषामा भन्नु चाहिँ कास्टिङ भन्छौँ होइन हामी। आज चाहिँ सुरु मात्रै गरेको छ, शास्त्र खोलेको छैन। भोलिदेखि बिच यो भरिनु पर्यो नि। ओहो, हो कि हामी गाई दुहुन जान्छौँ नि। रमेश दाजु हुनुहुन्छ, मलाई भन्दै हुन्थ्यो 25 कि 30वटा मैले भैँसी पालेको छ, मलाई लानुहोस् है भनेको छ मैले। अब त्यो गाई भैँसी पालेको छ, गाई भैँसीलाई चाहिँ हामीले राम्रो दाना पानी दिउन हो र बेलुका चाहिँ ठुल्ठुला बर्तन लिएर दुहुन गयो भनेदेखि गाई भैँसीले दिन्छन् दुध। के दिन्छन् दुधको साटो थाहा छ के हो? अन्त लात्ती हो के? के गर्नु पर्यो? गाई भैँसीबाट धेरै दुध निकाल्नु छ भने गाई भैँसीलाई राम्रो दाना पानी, चारो पानी राम्रो गर्नु पर्यो, घाँस राम्रो दिनु पर्यो। हो त्यस्तै प्रकारले अब यहाँबाट धेरै ज्ञान लिनु छ भनेदेखि यो भरिनु पर्यो नि यो हल। र पो चर्चा गर्नेलाई पनि आनन्द आउँछ, जोस आउँछ नि त, परमात्माले माथिबाट वर्षाउनुहुन्छ नि। यहाँ पण्डितजीहरूलाई थाहा छ है। कृष्ण कन्हैया लाल की जय। 15 गतेसम्म यहाँ वर्षिन्छ। 15 गते सक्ने बित्तिकै गाडी चढिहाल्नुपर्छ। फेरि 17 गतेदेखि बुधबारेमा छ सापकोटा परिवारको घरमा, त्यहाँ 23 गतेसम्म वर्षिन्छ। त्यस पछाडि फेरि विराट चोक, हरकपुर निरन्तर चलिरहन्छ सत्सङ्ग। तर डुबुल्की लगाउनु पर्यो। कृष्ण कन्हैया लाल की। बुझ्नुभयो नि? र सबैजना अधिकभन्दा अधिक आएर परमात्माको कथा चर्चामा डुब्नुहोला, आनन्द लिनुहोला भन्दै भन्दै छर छिमेकी, इष्टमित्र, बन्धुबान्धव सबैजना आउनुहोला। यो अमृत पाइँदैन। हेर्नुहोस्, हामी करोडौँ रुपियाँ खर्च गरेर तीर्थ जान्छौँ, हो कि होइन भन्नुहोस् त? तीर्थ आज सबै तीर्थ यहाँ आउनुभएको छ। हेर्नुहोस् न, अब तीर्खाएको व्यक्ति धाउनु पर्ने, तर स्वयं आज नदी, समुद्र, सागर यहाँ प्रकट हुनुभएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। प्यासी बनेर आउने, गोता लगाउने, यो चाहिँ तपाईँहरूको जिम्मा भन्दै भन्दै जय जयकारको साथमा मेरो वाणीलाई पनि यहाँ विश्राम। सबैले प्रेमसँग जय जयकार लगाउनु होला। त्यस पछाडि हाम्रो सुमधुर कला गलाको धनी हो, उहाँ त मैले उहाँको भजन सुनेको थिएन, साह्रै आनन्द लाग्यो हेर्दाखेरि। हो, ओजस्वी देखिनुहुन्छ नि, कति गाउनुहुन्छ मैले सुनेको। उद्धव पण्डितजीले रातभरि नचाउनुहुन्छ भन्नुहुन्थ्यो हाम्रो यहाँ भजनानन्दी पण्डितजीले पनि सबै हो। त्यस्तो उहाँले गायन गरेर यहाँहरू सबैलाई भजनको आनन्द दिनुहुनेछ। म यहाँबाट कथा चर्चाको आनन्द दिने कोसिस गर्नेछु। भन्दै भन्दै जय जयकारको साथमा मेरो वाणीलाई यहीँ विश्राम। बोलो श्री कृष्ण कन्हैया लाल की। सबैले हात उठाइदिनुहोस् न। बोलो श्री कृष्ण कन्हैया लाल की।
श्रीमन्निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, सप्ताह ज्ञान महायज्ञ की, संपूर्ण कर्ता परिवार की, उपस्थित भक्तजन सुंदर साथ की। सबैले प्रणाम भन्नुहोला, प्रणाम।
मन फूला फूला फिरे जगत में कैसा नाकारी।
भयो नि अब, ठिक छ नि? अब एक घन्टा बोलिएछ। मेरो माथि ल्यापटप खुल्लै छोडेर आएको छु, जान्छु ल अब।
कैसा नाकारी, कैसा नाकारी। पिता कहे यह पुत्र है मेरा, बहन कहे पिया मेरा। पिता कहे यह पुत्र है मेरा, बहन कहे पिया मेरा। भाई कहे यह भुजा हमारा, भाई कहे यह भुजा हमारा, नारी कहे नर।
कृष्ण कन्हैया लाल को। आदरणीय।
प्यारे सुन्दर साथी भक्तजनहरू, यो सुवेदी परिवारहरूबाट लगाइएको यो श्रीमद् तारतम सागर सप्ताह पारण ज्ञान महायज्ञको आज सुरुवात मात्रै हो। अब हामी अहिले भर्खर हामीले महात्म्य सुन्यौँ, साह्रै मिठो साह्रै आनन्दको साथमा श्रीमद् भागवत पढेर मर्न सिक्नु भनेको छ कि तारतम सागर पढेर तर्न सिक्नु, रामायण पढेर गर्न सिक्नु, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेदहरू जति पढे पनि यदि निजनाम छैन तारतम्य कालबाट भने अधुरो हुन्छ भन्ने यो वेद शास्त्रको भनाइ अहिले हामीले यहाँबाट सुन्यौँ। अब हामी भोलिदेखि फेरि हामी निरन्तर हाम्रा आदरणीय वन्दनीय यो सुवेदी परिवारज्यूहरू उहाँहरूले धेरै पहिलेदेखि इच्छा गर्नुभएको हुनाले आज 5 साल पदार्पण गरिकन हाम्रा आदरणीय ब्रह्ममुनिज्यूहरूलाई धरानदेखि गुरुजीलाई गुरु महाराजलाई बोलाएर यो कार्य महान गरिरहनु भएको छ। उहाँहरूले हजुरहरूलाई काहीँ पनि निमन्त्रणा पुर्याउनु भएको छ, हजुर सबै आउनुभएको, तर एउटा नम्र निवेदन हजुरहरूलाई के छ भने छम छम नाचिन राधा घुङ्गुरुको ताल, छम छम नाचिन राधा घुङ्गुरुको ताल, तिरी मुरली बजाउ मदन गोपाल, तिरी मुरली बजाउ मदन गोपाल हो। नाचिन राधा घुङ्गुरुको ताल, हो छम छम नाचिन राधा घुङ्गुरुको ताल, मुरली बजाउ मदन गोपाल, तिरी मुरली बजाउ मदन गोपाल। राधे। वृन्दावनमा गाई चराउँदै आऊ श्यामा आज, वृन्दावनमा गाई चराउँदै आऊ श्यामा आज, दही चोर्दै मटका फोड्दै खाऊ माखन खाजा, दही चोर्दै मटका फोड्दै खाऊ माखन खाजा। छम छम नाचिन राधा घुङ्गुरुको ताल, हो छम छम नाचिन राधा घुङ्गुरुको ताल, हो तिरी मुरली बजाउ मदन गोपाल, हो तिरी मुरली बजाउ मदन। राधे। श्याम। रास रचाउँदै गोपी नचाउँदै आऊ श्यामा आज, रास रचाउँदै गोपी नचाउँदै आऊ श्यामा आज, दही चोर्दै मटका फोड्दै खाऊ माखन खाजा, दही चोर्दै मटका फोड्दै खाऊ माखन खाजा। नाचिन राधा तिरी मुरली बज्यो मदन गोपाल, हो तिरी मुरली बज्यो मदन। राधे। वृन्दावनमा गाई चराउने गिरीसँग ग्वाला, वृन्दावनमा गाई चराउने गिरीसँग ग्वाला, नाच्ने राधा गाउने गोपी तेरो नाच्ने माला, हो नाच्ने राधा गाउने गोपी तेरो छम छम नाचिन राधा घुङ्गुरुको ताल, हो छम छम नाचिन राधा घुङ्गुरुको ताल, तिरी मुरली बज्यो मदन गोपाल, हो तिरी मुरली बज्यो मदन राधे। हो गाई चराउँदै गोपी नचाउँदै आऊ श्यामा आज, गाई चराउँदै गोपी नचाउँदै आऊ श्यामा आज, दही चोर्दै मटका फोड्दै खाऊ माखन खाजा, हो दही चोर्दै मटका फोड्दै खाऊ खाजा। राधा घुङ्गुरुको ताल, हो छम छम नाचिन राधा घुङ्गुरुको ताल, तिरी मुरली बज्यो मदन गोपाल, हो तिरी मुरली बज्यो मदन गोपाल। वृन्दावनमा गाई चराउने गिरीसँग ग्वाला, वृन्दावनमा गाई चराउने गिरीसँग ग्वाला, नाच्ने राधा गोपाल ओ तिरी मुरली बजाऊ मदन गोपाल, ओ तिरी मुरली बजाऊ मदन गोपाल हो। ओ वृन्दावनमा गाई चराउने नीलकण्ठ बाला, ओ वृन्दावनमा गाई चराउने नीलकण्ठ बाला, नन्दी राधा गाउने गोपी मुरली बजाउने बाला, ओ नन्दी राधा गाउने गोपी मुरली बाला। राधा गुरुको ताल, ओ राधा गुरुको ताल, मुरली बजाऊ मदन गोपाल, ओ तिरी मुरली बजाऊ मदन गोपाल, ओ तिरी मुरली बजाऊ मदन गोपाल, ओ तिरी मुरली बजाऊ मदन गोपाल। कृष्ण कन्हैया राधे राधे। कृष्ण तिमी बाँसुरी बजाऊ नाचौँ हामी।
कस्तो बेला आयो यहाँ बस्नै नहुने, हे प्रभु के दशा लाग्यो नि भन्नै